डिसेम्बर 12 अर्थात् एनपिएलको 11औं दिनमा भएको खेलमा पोखरा एभेन्जर्सले विराटनगर किङ्सलाई सुपर ओभरमा पराजित गरेको छ। आजको सुपर ओभर एनपिएलको पहिलो सुपर ओभर हो। हामी भने उक्त खेलको लाइभ भिडियोमा आएका कमेन्टहरूतर्फ लागौँ है त। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुस् ल। अब लागौँ कमेन्टहरूतर्फ। निशेष रेग्मी कमेन्ट गर्नुहुन्छ, होइन यो घर पोखरा र ससुराली विराटनगर परे कसको समर्थन गर्ने कुन्नी दुविधामा परिन्छ त। उहाँ दुविधामा पर्नुभएछ। नवराज बस्नेत लेख्नुहुन्छ, Punam I love you. Ashish Acharya लेख्नुहुन्छ, सदीक्षा कटेल बोल न यार। मेमे 100K लेख्नुहुन्छ, हेलो सदीक्षा। कमेन्ट सेक्सन पनि केटाहरूको केटी जिस्काउने ठाउँ भएको छ। ए भट्टराई लेख्नुहुन्छ, पोखराले जित्छ बरु भेटेर पार्टी गरौँ न, म रुम मिलाउँछु। म रुम मिलाउँछु भन्ने शब्द पनि सोसियल मिडियामा एकचोटि एकदमै भाइरल भएको थियो। खेल प्रेमी लेख्नुहुन्छ, यहीँदेखि लभ गरेर बिहे गर्नुपर्ने देखियो, कोही छ? उहाँ चाहिँ बिहे गर्ने सुरसारमा हुनुहुन्छ जस्तो छ। लोकेश मल्ल लेख्नुहुन्छ, सचिना ढकाल हिजो सुदूरपश्चिमको हुटिङ गर्न छोडेर कता भागेको? इन्जिनियरिङ भ्लग लेख्नुहुन्छ, अब लुम्बिनीका फ्यान सबै मिलेर विराटनगरलाई सपोर्ट गर्नुपर्छ ल। UB7 लेख्नुहुन्छ, Samiksha I love you. Pradeep Kulung लेख्नुहुन्छ, मान्छे विराटनगरको बसाइ पोखराको भएपछि कसलाई सपोर्ट गरौँ, अन्यलमा छु। कोरिया ल्याङ्ग्वेज लेख्नुहुन्छ, रोटी दाजु हजुर नि म्याच हेर्दै हुनुहुन्छ, खाना बनाउनु पर्यो, छिटो आउनु रुम दाई। उहाँलाई चाहिँ निकै भोक लागे जस्तो छ, खाना बनाउन दाईलाई बोलाउँदै हुनुहुन्छ। सन्देश ठगुन्ना कमेन्ट गर्नुहुन्छ, सिर्जना तिमी कहाँ छौ, म तिमीलाई यो भिडमा खोजेको खोजै छु ज्ञानु। गोविन्द आचार्य लेख्नुहुन्छ, बुटोल भैरवाबाट कोही छ? अनिसा पाठक, म्याच हेर्न भन्दा नि अर्कासँग बोल्न हैछ आउने मान्छेहरू। उहाँले चाहिँ सही कमेन्ट गर्नुभयो। अब्दुल करिम कमेन्ट गर्नुहुन्छ, पुनम क्या तुम बनोगी मेरी दुल्हन? सुशील कार्की लेख्नुहुन्छ, पुनम म तिम्रो बेबी हो। बालकृष्ण रावत कमेन्ट गर्नुहुन्छ, क्रिकेट लाइभ हेरे भनेको त गेम नहेर्न पाउँदै त्यो क्यामेराम्यानले देखाएको म तिम्रो लागि हरेक दुःख सुखमा साथ दिन्छु भन्ने केटी अर्कैको अँगालोमा बसेकी देख्दा क्रिकेट गेम चलेको छैन कि जस्तो लाग्यो। बालकृष्णजीको गर्लफ्रेन्डलाई चाहिँ अर्कै केटाले उडाइदिइसकेछ। विनोद कुवर लेख्नुहुन्छ, राम्रा राम्रा केटीहरू यता कमेन्टमा पो रहेछन्, म भने ग्राउन्डतिर हेरिरह। उहाँ चाहिँ केटी खोज्न आउनु भएको रहेछ क्रिकेट ग्राउन्डतिर। एराइज डी स्टोरी लेख्नुहुन्छ, मेरी प्यारी मान्छे तिमीले मलाई छोडेर गए पनि क्रिकेट हेर्न चाहिँ नछोड्नु ल प्यारी। उहाँकी प्रेमिकाले चाहिँ उहाँलाई छोडेर जानुभयो जस्तो छ। रोशन विष्टले चाहिँ सिधै सचिना I love you लेखिदिनु भएको छ। रमन खड्का, हेलो अर्काको बेबीहरू। उहाँको चाहिँ सायद बेबी रहेनछ। लोफी सङ नामबाट कसैले कमेन्ट गर्नुभएको छ, क्रिकेट लभर्स केटी सबैलाई I love you. Cricket मन पराउने सबै केटीलाई उहाँले चाहिँ होलसेलमै I love you भनिदिनु भएको छ। उत्तम छेत्री लेख्नुहुन्छ, काठमाडौँ गोर्खासँग पराजित भएसँगै लुम्बिनी नेपाल प्रिमियर लिगको प्लेअफ समीकरणबाट बाहिरिने पहिलो टोली बनेको छ। अब अटोमै जाने भयो केटा हो, अब रोहितले कार पाएन भने। भुवन बराल नेप्लिज टेक लेख्नुहुन्छ, कमेन्टबाट लभ पार्नु पर्यो। विपिन लेख्नुहुन्छ, हेलो सिर्जना। डिआरएस पुन एएम लेख्नुहुन्छ, यो केटाहरूको काम छैन, गेम हेर्नु नि चुप लागेर। उहाँलाई चाहिँ केटाहरूको यो जे पाए त्यही कमेन्ट देखेर दिक्क लागे जस्तो छ। निशेष रेग्मी कमेन्ट गर्नुहुन्छ, होइन यो घर विराटनगर र ससुराली पोखरामा परे कसको समर्थन गर्ने कुन्नी दुविधामा परिन्छ त। प्रदीप बस्याल लेख्नुहुन्छ, सन्दीप दादा I love you, हजुरलाई मिस गरिरहेछु, तपाईँको ब्याटिङ कुरेर बसेको पालो नआउला जस्तो छ। खकेन्द्र केसी लेख्नुहुन्छ, क्लासबाट को कोले हो हेर्न लाएको मेरो जसरी। उहाँ चाहिँ कुनै कलेजमा क्लासबाट हेरिरहनु भएको रहेछ। भारती चनेल लेख्नुहुन्छ, लभ you Dilmaya. Prince Rai लेख्नुहुन्छ, यो केटीहरूको नि काम छैन, बोका खोज्दै हिँड्छन्। अब्दुल करिम लेख्नुहुन्छ, पुनम बेबी बोल न मसँग, किन हो र तिमी यस्तो गर्ने? रमन खड्का कमेन्ट गर्नुहुन्छ, Karina baby I love you. Hem Upreti लेख्नुहुन्छ, स्वस्तिका मल्ल कसले जित्ला? हेम उप्रेती र स्वस्तिका मल्लको चाहिँ हिजो अस्तिदेखि नै कमेन्ट चलिरहेको छ दुवैजनाको। नरेन्द्र छेत्री लेख्नुहुन्छ, विराटनगरले जितेमा सचिनालाई बिहे गर्छु। हेम उप्रेतीको जवाफ फर्काउँदै स्वस्तिका मल्ल लेख्नुहुन्छ, हेम उप्रेती विराटनगर किङले फिक्स जित्छ। उहाँहरूको दोहोरी नै चलिरहेछ। रोहन राजथला लेख्नुहुन्छ, सचिना ढकाल लभ you. Pavi Shrestha लेख्नुहुन्छ, को हो सचिना जो नि सचिना भन्छ। प्रकाश पौडेल, सचिना फेक आइडी जस्तो छ, मक्ख नपर केटा हो। नक्स सिटी एफएफएक्सबाट कसैले कमेन्ट गर्नुभएको छ, आइपिएल जस्तो क्वालिटी चाहियो है। प्रशान्त वाइटी कमेन्ट गर्नुहुन्छ, विराटनगरले जित्यो भने भुर्तेलको बिहे गरिदिन्छु। डेमोन टार्गायन लेख्नुहुन्छ, पुनम इन्स्टा आइडी देऊ न। कुशल नराल लेख्नुहुन्छ, मेरो त जिएफ नै छैन। बिचरा कुशलजी सिङ्गल हुनुहुँदो रहेछ।
अब्दुल करिम कमेन्ट गर्नुहुन्छ, पुनम यार मसँग नि बोल न केही त, म पागल भइसकेँ तिम्रो मायामा। ए भट्टराई लेख्नुहुन्छ, छाडा कमेन्ट गर्ने मेन्टल पेसेन्ट हुन्। युबी वाइटी एडिटर लेख्नुहुन्छ, विराटनगरले जित्यो भने म नाङ्गै पोखरा डुल्छु। बाबा। आशिष सुवेदी लेख्नुहुन्छ, 90% अफ गर्ल्सको आइडी केटाहरूले होल्ड गरेको छ। भनेपछि यहाँ केटीको नामबाट आएको कमेन्टहरू केटाले गरेको हो त। एनपी शर्मा लेख्नुहुन्छ, Krishma Thakuri please I love you भन न। रमन खड्का लेख्नुहुन्छ, Sanchita Sharma I love you. Dear बीज लेख्नुहुन्छ, पोखराको पालो अब जित्ने। युबी वाइटी एडिटर लेख्नुहुन्छ, विराटनगरले जित्यो भने म नाङ्गै पोखरा डुल्छु। नरेन्द्र छेत्री लेख्नुहुन्छ, सचिना बिहे हुने फिक्स देखियो। युबी सेभेन लेख्नुहुन्छ, सिर्जना राई तिमी किन रिसाएको हो के? निर्मल कडायत लेख्नुहुन्छ, म त ढले ढले ढले। माइन्ड पावर लेख्नुहुन्छ, Sachina Dhakal I love you. Jeevan Basnet लेख्नुहुन्छ, यो अम्पायरलाई निकाल साले जस्ट अपोजिट डिसिजन दिन्छ। उहाँ चाहिँ अम्पायरको डिसिजनसँग खुसी नहुनुहुँदो रहेछ। डेमोन टार्गेरेन लेख्नुहुन्छ, नजाउ न पुनम मलाई छोडेर। स्वस्तिका मल्ल लेख्नुहुन्छ, हेम उप्रेती किन नजित्नु र हामीले सपोर्ट गरेसी। सुरेन्द्र गेमिङ लेख्नुहुन्छ, आज विराटनगर हारे भने म मेरो एक्सलाई फेरि प्रपोज गर्नेछु। गणेश अभिलाषी लेख्नुहुन्छ, विराटनगरले जित्यो भने जर्सी किनिदिन्छु ल सचिना, तिमीलाई चिन्ता नल्याउ बेबी। रोशन मल्ल लेख्नुहुन्छ, स्वस्तिका मल्ल इस जित्छ पोखरा नै हो जित्ने। हेम उप्रेती लेख्नुहुन्छ, स्वस्तिका मल्ल आज सेम टिम सपोर्ट परिएछ के होला फेरि? अब यो कमेन्टबाटै हेम उप्रेती र स्वस्तिका मल्लको चाहिँ लभ पर्छ कि जस्तो लागिरहेछ मलाई चाहिँ। मबिन थापा 2086 लेख्नुहुन्छ, Pratish GC showcased his variations and pinpoint yorkers in Hong Kong Super Sixes, has a terrific bowling performance throughout NPL and even in today's match. Why on the earth would you not bring him in super over? Pace off, cutters, slower yorkers, he could have emerged a hero. On the other hand, Lokesh Bam should have been one of the openers in super over. Poor captaincy and coaching. To some extent I am also agree with him. भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरू सबैलाई धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब अझै गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।